माथि माथि लगानी नगरौँ मात्र भन्ने होइन कि तल्लो एकदम हेपाजार्ड वेले चाहिँ आफ्नो सेयर पनि नबेचौँ होइन, जति पाए त्यति मूल्यमा सेयर नबेचौँ भन्ने टाइप पनि डिसिजन जानुपर्छ जस्तो लाग्छ। यो गऱ्यो भने पनि अब लगानी ठुलो एकदम माथि माथिको मूल्यमा लगानी गर्नु मात्र होइन, आफ्नो सम्पत्तिलाई जोगाउनु पनि एउटा चाहिने अब वाइज डिसिजन हुन्छ कुनै कुनै होइन। अब वाइज डिसिजन भनेको के हो, सेयर बजार भनेको जहिले पनि जोखिमको क्षेत्र हुन्छ होइन। यसमा चाहिँ आफूले जहिले पनि मैले चाहिँ के भनेको त्यही भएर आफ्नो क्यापेसिटी अनुसारको मात्र लगानी गर्नुपर्छ। आफूले जति जोखिम लिन सक्छ होइन, लोनबाट गर्ने हो भने पनि अथवा आफ्नो नै सेयर छ भने पनि जति जोखिम लिन सक्छ त्यति मात्र गर्ने होइन। बढ्ने बेला नै म जहिले पनि के भन्ने गर्छु भने अब मार्केट भनेको बढ्न स्काई हेज नो लिमिट भन्छ नि होइन। अब कति पर्सेन्टको फाइदा लिने हो, 20% 30% होइन, कति पर्सेन्ट 10%, अब न्यूनतम 10% 20% त्यो लिनुपर्छ। घट्दाखेरि पनि कतिसम्म जाने हो, अब आफ्नो सेकेन्डरी मार्केटमा किनेछ भने स्पेसली त अब एउटा स्टप लस भन्ने चिज पनि हुन्छ, त्यो पनि राख्नुपर्छ भने अब यो घट्दाखेरि पनि अब अलिकति जुन सान्त्वना दिने टाइपको कुराहरू चाहिँ नि।
अक्टोबर 5
मलाई कन्ट्याक्ट के मलाई नसिकाउनु, अक्टोबरमा भएको छैन,
दाइले त्यतिखेरै किने हो, त्यो दाइलाई सिकाउनै पर्यो।
मैले किनेको थिएँ।
सेप्टेम्बरमा भएको थियो भन्नु न, सेप्टेम्बरमा, अक्टोबरमा भन्यो भने त हुँदैन।
होइन, अक्टोबर जस्तो लागेको थियो,
सेप्टेम्बरमा पनि भएको छैन। हावा गफ नदिन्न यार, हावा गफ नदिन्न,
ल सर, सेप्टेम्बर है, सेप्टेम्बरतिर त भएको थियो क्या जस्तो लाग्छ एकछिन है।
भएको थियो कि कस्तो हावा गफ होइन, हामीले त्यो बेला किनेको छौँ, अब भएन भन्नुहुन्छ।
हावा गफ नदिनु।
त्यो किनेको म्यासेजमा डेट होला, त्यो किनेको म्यासेजमा डेट होला, हेर्नु न।
इन्टरडेमा भयो हो कि केमा भएछ किनेको थिएँ
फुटाएर भएन त्यो बेला।
है।
ठिक छ, राम्रै छ टिङ्गा पनि।
500 माथि गएको छैन के अक्टोबरभन्दा पछाडि। तपाईँले
431 त होइन नि।
कहाँ चार काटे।
त्यहाँ भयो।
यो अक्टोबर त होला, अघिल्लो अक्टोबर होला कि अहिलेको होइन होला।
ए अघिल्लो अक्टोबर होला, होला
मर्छ, भर्खर मर्दैछ क्या।
साउनतिर हो भने होला होइन, त्योभन्दा पछाडि गएको छैन के माथि। दसैँ तिहार पछाडि त्यो भाउ गएको छैन। दसैँ तिहार दसैँ अगाडि मैले किनेको 450मा, हाई 500सम्म पुग्यो, त्यसपछि खसेको हो। गफ नदिनु के, अरूलाई गफ दिनु, हामीलाई गफ नदिनु। मान्छेहरू ताल तालका यहाँ सान्त्वना दिने मान्छे पनि आइरहेछन्, अब बजार बढ्छ आत्तिनु पर्दैन भनेर
5000 डायमन्ड पऱ्यो भने त एकचोटि त बेहोस हुन्छ होला यार।
बुम बुम पनि लेख्दैछन् मान्छेहरू, फिनिस भए पनि बुम बुम लेख्न छोडेका छैनन्।
अहिलेसम्म 5000को जिन्दगीमा परेको छैन, अनि पर्छ।
यो नेहा शर्मा भनेको को हो फेरि? यो मान्छे चाहिँ नतान्नु है, इँटा बोकेर आउनेलाई। The hook up room अरे, एउटा मात्रै रुम फलो गरेर नेहा शर्मा के हो यो हाउस? सेयर बजार सम्बन्धी कुनै हाउस फलो गरेर छैन, आएर यहाँ कुटेर हिँड्न बेर छैन मान्छेलाई।
नतान्नु है नतान्नु। अहिले मुझे बोल्ने त भन्दैछन्, अहिले बोलेर फेरि सबै भगाइदिन्छन् यहाँबाट।
इन्भाइट भयो कि क्या यार? इन्भाइट भएछ यार, विचार गर्नु है। अनि अर्को सानिया भन्ने को यो दुई ए खेला
ए फालो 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 फालो। ल।
होइन, लक्ष्मी दाईलाई को कोले फलो गरेका छन् भने दाई के हो यस्तो?
लु तानी तान्यो, कसले तानेको?
यो बोकेर आउने दुईजना को हो यार?
मुख छाड्नु कि भन्ने डर मर्दो छ यो नयाँ। लो प्रफिट भाइ आउनुभयो, जिम्मा लगाइदिउँ। लु आउनु प्रफिट भाइ, ए लस भाइ पो हुनुहुँदो रहेछ। हेलो सना नेहा,
ए मैले दुइटैलाई तल राख्ने यार। सेयर बजारसँग
राखिदिनु राखिदिनु, अहिले प्याच मुख छाड्छन्।
कुनै हाउस छैन यार फलो गरेको सेयर बजारको।
लक्ष्मी सर नयाँ होला नि त, नयाँ होला नि त, एकपल्ट त बोल्नु दिनु पर्थ्यो।
सरलाई आवाज सुन्न मन लागेको थियो हो।
सुन्नुपर्छ नि, नयाँ मान्छेको त सुन्नुपर्छ नि, पहिचान गर्नु पर्यो नि त।
लु लु भएन, यसरी सुनसान बसेर भएन। अब के गर्ने त? अझै उधुमुन्टै लाउने कि अब फर्काउने अब मार्केट?
ए, रुवाबासी सुरु भइसक्यो हो कि सकिसक्यो हो लन्च सर?
हजुर,
पहिले रुवाबासी सुरु हुनु पर्यो।
ए रुवाबासी कार्यक्रम। हाई सनाजी, ए यसलाई यो उडाइदिनु त।
अरू पाण्डे दाइ खै? पाण्डे दाइ, पाण्डे दाइ आयो कि आज?
अँ पाण्डेजीलाई खोज्नु पर्यो यार।
दाइसँग कुरा गर्नु थियो।
तपाईँहरूलाई झन् नतान्नु भन्ने मान्छे नतान्नु न यार, फ्याफाएर फोटो
होइन नतान्नु न कोही पनि, त्यो अलिकति उनी होला जस्तो छ।
हो भने स्याहाँ र सुसु गरिरहनु।
हो मैले पनि त्यही शब्द अलि त्यो स्वर अलि नराम्रो जस्तो सुने, त्यो भएर गर्दा यहाँ त दाजुभाइ दिदीबहिनी आमा बुवाहरू सबैजना भएको ठाउँमा कहाँ कहाँ कुङ गर्न थाल्यो भने रमाइलो हुँदैन नि त।
मैले ठिक लागेको।
त्यही भएर ल ठिकै छ, त्यता नजाउँ। लक्ष्मी दाजु यहाँ सुन्नुहोस्, कुरो के भन्दा को आउनुभयो होला? मिस्टर रूपकजी आउनुभयो होला। हेर्नुहोस्, अब पैसो भन्ने छैन, सबै कित्ता छ हो। अब त्यसपछि बाँकी रहेको भनेको कोल्याट्रल, हामीले ब्रोकरसँगबाट पाउने कोल्याट्रल चाहिँ छ। हेर्नुहोस्, त्यो चाहिँ युज गरेको छैन, सुन्नुहोस् है काजीजी तपाईँ पनि। त्यसपछि कुरो अब के गर्ने भन्दाखेरि अब 8-10 दिन ब्रोकरले जति चलाए पनि, उसले दिएको जति चलाए पनि उसले केही पनि भन्दैन। त्यो भनौँ न आफू हेरेर ल मेरो कुरामा मेरो हकमा भन्दै त्यो चलाउन पाइयो 15 दिन तल। नेप्सेजी त्यस्तो कुरो होइन, भोलि डिएफ हो। अनि त्यो भएकोले गर्दाखेरि अब भोलि मैले उधारो किनेर आफूसँग भएका स्टकहरू उधारो किनेर मैले अलिकति थोरै खैनी खाने पैसा निकाल्न सक्छु कि सक्दिनँ ल भन्नुहोस्।
उधारो किनभने मावला आएपछि कि यत्रो 40-50 अङ्कको बियरिस, 50 अङ्कको हाफ सेन्चुरीको बियरिस क्यान्डल बन्छ, अनि तपाईँ अहिले उधारो त नसोचे हुन्छ जस्तो लाग्छ।
हो त्यही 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 त सोध्दैछु। अब फेरि ओके, अब यत्रो झरेको मार्केटमा अनि अब भोलि फेरि होइन अब कन्फर्मेसन दिएपछि किनौँला भन्दै गर्दा त फेरि त्यो खैनी खाने पैसा त आउँदैन त, उल्टो गुम्छ त फेरि।
तपाईँको इत्तफाक से तपाईँलाई मिल्यो भने मिल्न पनि सक्छ होइन, तर म चाहिँ त्यो काम गर्ने पक्षमा छुइनँ होइन, किनभने मैले त एकदम कन्ट्रोल गरेर बसिरहेको छु। उदय कन्ट्रोल, उदय कन्ट्रोल भन्ने छ नि एउटा फिल्ममा डाइलग।
अँ छ छ। ल प्रभु सरको, हजुर प्रभु सर नमस्ते।
नमस्ते सर। खैनी खाने पैसा होइन सर, राम्रै रक्सी खाने पैसा होला।
मेरो पैसाले होइन नि त, अर्काको पैसाले, 15 दिनको पैसाले।
आउँछ आउँछ आउँछ, त्यो 15 दिनको पैसाले आउँछ तर।
तपाईँ बजार चाहिँ 2400को लाइनमा आउँछ भन्ने, अनि पैसा आउँछ भन्ने, अहिले 2600मा किनेर।
ए बुढा, 2400 आउनलाई अब कति पोइन्ट बाँकी? पोइन्ट आउनलाई कति बाँकी छ लक्ष्मी दाई?
लौ अनि 2400 आयो भने अनि त्यो कुरो उल्टो भएन त।
होइन, यस्तो हो कि तपाईँहरूलाई के मैले लक्ष्मी दाईलाई पनि एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो इन्डेक्स 2400 2300 आयो भने पनि
यस्तो हो क्या, उहाँले चाहिँ उधारो आज किन्ने 3 दिनमा बेचिहाल्ने, पैसा खल्तीमा हाल्ने कुरा गर्नुभएको हो।
हो, खैनी खाने भनेको के हो?
होइन त्यो होइन होइन, यस्तो हो दाई, त्यो चाहिँ तपाईँले भोलि नै भन्नुभयो, त्यो भोलि नै भनेर मैले चाहिँ तपाईँलाई भन्न सकिनँ है दाई, तर केही समयमा है त्यो अपर्च्युनिटी तपाईँले ग्र्याब गर्न सक्नुहुन्छ।
अँ अँ हो।
तपाईँले भोलि नै भन्नुभयो, भोलि म चाहिँ बेटर वेट नै भन्छु लन दाई।
भोलि, ए भोलि पनि वेट गर्ने? अनि
अभियसली दाई।
ओहो, भोलि त वेट गर्न मनले मानेकै छैन त।
हो दाई, मार्केटमा त्यही हो कि मनले नि बिगार्ने कि दाई, अरू केहीले नि बिगार्दैन नि दाई मार्केटमा।
यो खास के हुने रहेछ भने नि, झन् घट्दो मार्केटमा पैसा भयो भने झन् झन् त्यो जिउ चिलचिल्याउने, अब के गरौँ के गरौँ हुने रहेछ क्या।
हुन्छ नि दाई, हुन्छ हुन्छ दाई, हुन्छ दाई, मेरो पनि चिलाउँछ।
अब
चिलाएदेखि कन्याउनु सेयर चाहिँ नकिन्नु, उधारो नकिन्नु, आफ्नो पैसा छ होइन
अब बुढा अनि लक्ष्मी दाई, अनि त्यो मेरो कनार अनि पैसा आउँछ र मेरो गुमेको पैसा कनार आउने हो र?
होइन आफ्नो क्यास हुन्छ।
ए प्रभु, प्रभु यो
ए
हजुर
प्रभुसँग आफ्नै ल्यापटप छ, आफ्नै धर्काहरू छन्, तल लान्छु बनाइनु भयो, माथि लान्छु बनाइनु भयो, यस्ता मान्छे पनि घाटो छ।
होइन दाई, होइन होइन दाई, होइन यस्तो हो कि दाई, तपाईँहरूले रङ बुझ्नुभयो कि दाई, मेरो बारेमा रङ बुझ्नुभयो कि दाई?
आउनु।
यस्तो हो कि दाई, म तपाईँलाई एउटा सानो के कुरा भनिदिन्छु भन्दाखेरि मार्केटमा मैले लस पनि लिन जानेको छु, प्रफिट पनि लिन जानेको छु है, कसम से मैले लस पनि लिन जानेको छु, प्रफिट पनि लिन जानेको छु है। यदि तपाईँहरू मार्केटमा प्रफिट मात्रै खोज्न आउनुभएको छ भने स्टक मार्केट तपाईँहरूको लागि होइन।
ए पर्फेक्ट मात्रै खोज्न आउनु भयो।
यो दाजु कस्तो उल्टो कुरो गर्नुभएको?
हाम्रो लस कसले बेहोर्छ? हाम्रो लस कसले बेहोर्छ?
नै हो, होइन होइन,
आफूले बेहोर्छ।
खोज्ने त अफकोर्स खोजेरै त आउने हो नि।
तपाईँले होइन होइन, हजुर दाइ, हजुर हजुर हजुर,
अब त्यहाँ हुँदाखेरि त अब स्टप लस गर्ने भने त्यो आफ्नो ए म घाट खान्छु भनेर आउने हो र?
होइन होइन नि दाइ, होइन यस्तो हो नि त दाइ, तपाईँले अब यस्तो हो नि त, पार्ट अफ गेम हो नि दाइ, स्टक मार्केटमा लस हुने एउटा पार्ट अफ गेम हो कि तपाईँहरूले त्यसलाई इन्कार नै सक्नुहुन्न हो नि दाइ।
पनि हुन्छ भनेर सोच्ने चाहिँ हो।
अनि सोच्ने होइन दाइ, तपाईँले त्यो लिनै पर्छ कुनै पनि क्षण।
भनेपछि म किन्छु अनि त्यो घाटा खान्छु, स्टप लस गर्छु भनेर पहिल्यै सोच के मतलब? म त प्रफिटै खान्छु भनेरै किन्ने हो त किन्दाखेरि त।
नाइ नाइ नाइ, यस्तो हो हो, नाइ नाइ लन दाइ हो, मिस्टेक यहाँनिर हुन्छ कि दाइ, के जहिले पनि कुनै पनि स्टक किन्दाखेरि चाहिँ मैले घाटा कति खान्छु त्यो भनेर किन्नुपर्छ कि दाइ। मैले त्यसरी किन्छु, मैले त्यसरी किन्छु दाइ।
ए, अब घाटा हुँदै गयो भने स्टप लस त हानिदिने त आफ्नो ठाउँमा छँदैछ नि, तर सोच्दैखेरि घाटै खान्छु भनेर के किन्नु त नि?
होइन होइन दाइ, नाइ रङ भयो कि होइन होइन, तपाईँले फेरि अब उल्टो लिइदिनुहुन्छ कि।
नकिन्ने नि त्यसो भए त त्यहाँ। होइन, मैले त्यो गलत भन्नु, यसले मलाई लखेट्दैछ नभन्नु है, कुरा मात्रै गर्दैछु फेरि त्यो हुन्छ नि कहिले फेरि सोचाइ गलत होला तपाईँको।
होइन होइन, लखेटेको होइन दाइ, होइन होइन, म तपाईँसँग मजाले डिबेट गर्छु दाइ यो कुरामा।
यहाँ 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 के अरे हातमा लिएर हिँडेको मुटु भुइँमा खसिसक्यो मान्छेको।
होइन यस्तो हो कि त्यो मुटु हातमा आउने भन्दा अगाडि नि तपाईँहरूले म्यानेज गर्न जान्नु पऱ्यो नि त दाइ। त्यो तपाईँले जुन हातमा लिएर हिँड्नुभएको मुटु भन्नुभएको छ नि, त्यो हातमा मुटु नआउने भन्दा पहिले नै म्यानेज गर्न ठाउँ दिन्छ कि मार्केटले। यदि तपाईँ अलिकति क्विक हुनुहुन्छ, तपाईँको डिसिजन यस्तो हो कि दाइ, एनालाइसिस मार्केटमा सबैले गर्छ कि, सिर्फ मार्केटमा के कमी हुन्छ भन्दाखेरि हामी भन्दाखेरि क्विक डिसिजन। यस्तो भोलाटाइलमा
प्रभुजीलाई भोलिदेखि बढ्छ भनेर यति बोल्ने हिम्मत आयो। भोलि रातो भएपछि प्रभुजी मुख लुकाएर भाग्छन्, त्यति हो।
ए लुकाउन दाइ, भोलि आएर नि यसरी नै बोल्छु म तपाईँहरूसँग, किन लुकाउने दाइ? यत्तिकै समय त तपाईँहरूसँग मैले मुख लुकाएन।
म यार आज यहाँ मार्केट आवरदेखि यहाँ हेन्जोला खोजेर बसिरहेको छु।
होइन ह्यान्जोलो खोज होइन, कोही ह्यान्जो होइन, यस्तो हो कि दाइहरू के यार, किन हो कि दाइ यस्तो बुलिस मार्केटमा यति पनि करेक्सन आउनु नपाउने हो मार्केट, भाइ किन यस्तो प्यानिक हुनुपर्छ क्या?
प्रभुजी कस्तो बुलिस हो यो, कस्तो बुलिस हो? 14-15 दिन घटाइ बुलिस हुन्छ?
काजी दाइ
त्यस्तो प्रभुजी, यो 50% करेक्सन आउनुपर्ने 100% आयो, के भन्नु? टेक्निकल फेल आएकै हो।
अबै तपाईँहरूले कहाँबाटको करेक्सन
के यार लाभा अझै जिउँदैछ लाभा ढल्या छैन।
होइन यार, होइन यस्तो हो लामाजी, म सबैलाई के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ तपाईँले यो जुन 50% 100%को करेक्सन कुरो गर्नुभयो नि, कुन लेभलबाट तपाईँले यो करेक्सन हेर्नुभएको छ? 1800 बिन्दुबाटको 3000सम्मको बिन्दुबाटको करेक्सन हेर्नुभएको छ कि कहाँबाटको बटमबाट कहाँबाट टप लिएर करेक्सन हेर्नुभएको छ, त्यो सबै कुरा त्यो इम्पोर्टेन्स हुन्छ कि दाइहरू। तर म एउटा कुरा के भन्छु भन्दाखेरि चाहिँ हो, हिजो अस्ति पनि मैले आएर तपाईँहरूलाई के भनेको थिएँ नि, अलिकति केही नेगेटिभ स्ट्रक्चर बनेको छ, मार्केट स्टिल केही फल हुने चान्सेस चाहिँ हाई छ भनेर भनेको थिएँ है। यति भन्दै गर्दा पनि ओभरअल अलिकता लामो लङ टर्म सिनारीबाट I am super bullish in market.
Prabhu sir, अनि तपाईँले त्यसो भनिरहनु भयो त्यो ठिक छ। तपाईँ आजबाट जुन फल भइरहेछ नि बजारमा, त्यो फल हेर्दा त तपाईँ त्यो 2800बाट तलतिर डेड क्याट भएर झरेको के के भन्ने जस्तो एउटा पुरै बियरिस साइकोलोजीमा झरेको जस्तो देखिन्न?
दाइ मैले देखेको छैन।
तपाईँले त्यही 2400सम्म आउँछ त्यहीँबाट फर्किन्छ भने भएर नदेखा हो कि टेक्निकली नै नदेखा हो?
यस्तो हुन्छ क्या दाइहरू, म एउटा कुरो के भन्छु भन्दाखेरि चाहिँ सबैलाई थाहै छ, यति धेरै स्टकहरू तपाईँको लिस्टेड भएको छ हाम्रो मार्केटमा है। म तपाईँहरूलाई यति के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यदि हाम्रो नेप्से इन्डेक्स 2300 2400 आए पनि तपाईँहरूले पुरानो स्टक कुनै पनि पोइन्ट अफ एरियामा कुनै पनि प्राइस लेभलमा किन्नुभएको छ भने धेरै घटेको हुँदैन है, त्यो स्योर हो।
अनि प्रभु सर, ल त्यो त ठिक छ होइन। अनि के भयो भने अहिलेको बजारको फल कस्तो छ भन्नुहुन्छ भने नि, कुनै पनि स्टक माथिबाट 5-7% 10% झर्ने बिस्तारै बिस्तारै होइन, अनि सानो सानो त्यहीँ सानो सानो क्यान्डल बनाउने, त्यहाँबाट 1-2 रुपियाँ तल माथि भएर 1-2 दिन बस्ने, अनि त्यहाँबाट फेरि झर्ने भयो भने त त्यो त राम्रो होइन नि, हो र?
होइन, फर्स्ट फेजमा तपाईँले भन्नुभएको कुरो राइट हो सर। सेम कन्डिसन एभ्री फेजमा हुन्छ भने त्यो राम्रो होइन नि दाइ। कुनै पनि फेजबाट चाहिँ तपाईँको सार्प अप मुभमेन्ट आउने चान्सेस हाई हुन्छ। फेरि काजी दाइ, तपाईँले भन्नुभएको कुरो फर्स्ट फेजमा है, कुनै पनि फर्स्ट सेकेन्ड फेजमा त तपाईँले भन्नुभएको सानो सानो क्यान्डल बन्यो फेरि झऱ्यो है, फर्स्ट फेज सेकेन्ड फेजमा भन्छ भने त्यो नम्बर अफ टाइम त्यो फेज आउँछ भने दाइ I'm sure मार्केटमा राम्रै बाउन्स पाएको हुन्छ काजी दाइ है। त्यो तपाईँले भन्नुभएको कुरो कतिचोटि भएको छ है, एक दुईचोटि अहिले लिइराखेको छ, तपाईँले भने जस्तो मोमेन्टम क्रिएट गरिराखेको छ, सानो सानो क्यान्डल बन्ने, ब्रेकडाउन गर्ने, मोमेन्टमले तल आउने, ओके है। यस्तो खालको सिनेरियो धेरै फेजमा गर्दैन दाइ है। तपाईँहरूलाई जुन यो इलाइट वेबको कन्सेप्ट जुन पसाल्दैछ नि त्यसरी पनि तपाईँले क्यालकुलेसन गर्नुहुन्छ भने यस्तो फेज धेरै चल्दैन नि दाइ है। यदि मोमेन्टम यस्तो फेजमा मोमेन्टम आउँछ भने अब यस्तो हो काजी दाई, नेप्से दाई सबैलाई म के भन्न चाहन्छु भन्दाखेरि है, लक्ष्मी भन्नु दाई।
प्रभु प्रभु एउटा कुरा भन्नुहोस् प्रभु, प्रभु एउटा कुरा के भन्नु भने अब यस्तो हाफ सेन्चुरीवाला माइनस क्यान्डल बन्दा बन्दै बजार धडाक्से फर्किने अवस्था हुन्छ या साना साना यसो मसिना क्यान्डल, डोजी क्यान्डल, सिङ्गल डिजिटको घटबड भएर बजार अलिकति स्थिर भएर अनिखेर माथितिर फर्किने सम्भावना हुन्छ, त्यो कुरो भन्नुहोस्। अब
ओके लक्ष्मी दाई, अब यो कुन टाइम फ्रेममा हो दाई? तपाईँले जुन कुरा गरिराख्नु भएको डेली टाइम फ्रेमको कुरा गर्नु
डेलीमा अहिले सानोतिनो माथितिर फर्किन सुन्नु, दिनको 40-50 अङ्कका, सुन्नु न, दिनमा 40-50 अङ्कको यति लामा लामा रेड क्यान्डल हुँदै गर्दा झडाक्से माथितिर फर्किने चान्स हुन्छ कि अलि साना साना डोजीहरू क्यान्डल सिङ्गल डिजिटको घटबड भएर बस्नुपर्छ र अनि फर्किनुपर्छ, त्यो भन्नुहोस्।
डेलीमा। ओके, सो डेलीमा अहिलेसम्म तपाईँले भन्नुभएको कतिवटा भन्नु नि दाई, भन्नु।
अब
हो, दुई चारवटा केही गडबड भएर सानो क्यान्डलहरू बस्न थाल्यो भने बल्ल एउटा मार्केटमा सिनारी क्रिएट हुनसक्छ बाइङको लागि। तर अहिलेको माहौलमा त्यो देखेको छैन लक्ष्मी दाई, देखेछ र दाई?
त्यही त, यो ठुल्ठुलो क्यान्डलको बिचमा भोलि धडाक्से ग्रिन क्यान्डलहरू गुटुटु माथितिर जाने सम्भावना हुन्छ कि हुँदैन त्यो?
एउटा दुईटा क्यान्डलले चाहिँ माथि नै जानुहुन्छ भने यस्तो हो दाई, तपाईँहरूले माथि भनेर कतिको माथि एक्सपेक्टेसन गर्नुभएको छ कि? माथि जस्तै माथि भन्नुभयो, माथि भनेर कुन लेभलसम्मको एक्सपेक्टेसन गर्नुभएको छ, कुन लेभलसम्म जान्छ? मलाई लाग्दैन अब यो लेभलबाट कुनै पनि लक्ष्मी दाईले भने जस्तो कुनै पनि लेभलमा सानो सानो क्यान्डल बनाएर एउटा ग्रिन क्यान्डल पोजिटिभ क्यान्डल बनायो भने 3200 नै पुग्छ जस्तो चाहिँ मलाई लाग्दैन। जाला 2800, 2850, लास्ट टाइम तपाईँले हेरिराखेको लेभल आउला एउटा रिबाउन्स त्यो लेभलसम्म।
अभियसली है, मास पिपुलहरूले जे हेरेको छ मार्केटमा रियाक्ट गर्ने चान्सेस पनि त्यही अनुसारले हुने चान्सेस हाई हुन्छ, त्यही हो। ओके, सो माथि नै 3200 ब्रेकआउट गर्छ, अब 3000को लेभल ब्रेकआउट गर्छ। त्यसको लागि चाहिँ एउटा दुईटा ग्रिन क्यान्डल, एउटा दुईटा पोजिटिभ स्ट्रक्चरले चाहिँ कन्फर्मेसन दिन्छ जस्तो लाग्दैन मलाई है। बट यति भनिराख्दाखेरि चाहिँ I'm still bullish in market. ठिक छ, अहिले बाइङ अपर्च्युनिटी मार्केटमा क्रिएट भएको छैन, तर I'm still bullish. अब मेरो लागि बुलिस भनेको बाइङ अपर्च्युनिटी हो। तपाईँहरूको बुलिस मार्केट भनेको 4000, 4500, 5000 पुग्ने तपाईँहरूको बुलिस मार्केट, तपाईँहरूले त्यसलाई बुलिस मार्केट भन्नुहुन्छ। मैले कस्तोलाई बुलिस मार्केट भन्छु भन्दाखेरि चाहिँ होइन I earn, जहाँ चाहिँ मेरो स्टप लस कम हिट हुन्छ, जहाँ मेरो profit target number of time hit हुन्छ नि, त्यो मेरो लागि बुलिस मार्केट हो। तपाईँहरूको बुलिस मार्केट भिन्दै हुनसक्छ, 4500, 4000, 5000को लागि तपाईँहरूको लागि, तर मेरो लागि बुलिस मार्केट भनेको जहाँ मेरो स्टप लसलाई कम हिट गर्छ र मेरो टेक प्रफिटलाई धेरै हिट गर्छ, त्यो मेरो लागि बुलिस मार्केट हो। एकदम सिरियसली भन्दाखेरि दाइ, म मार्केटमा पैसा कमाउन आएको हो, सबैजना पैसा कमाउन आएको है।
प्रभुजी, हिजो आज तपाईँ के बाइङ किन्दै हुनुहुन्छ कि?
मार्केटमा तपाईँहरू सबैले देख्नुभएको छ, एक्का दुई पनि हुन्छ, एक्का 10 पनि हुन्छ के दाइहरू। तर once in a blue moon हो कि के भन्छ नि, एउटा इङ्ग्लिसमा उखान छ नि, वान्स इन ब्लू मुन हो के सर। कहीँ कतापि तपाईँहरू त्यस्तो सिचुएसनमा पर्न सक्नुहुन्छ, तर त्यो डेली सिनारी हुँदैन। तपाईँ लङ टर्म मार्केटमा बस्ने हो, लङ टर्म मार्केटलाई करियर बनाउने हो भने त्यो भनेको मैले भने नि once in a blue moon हो गाइज, त्यो कहिले कदापि पर्ने कुरो हो कि। त्यो सधैँ त्यस्तो खाले अपर्च्युनिटी खोजेर हिँड्नुहुन्छ भने मार्केटमा इन the end तपाईँहरूले लस नै गर्ने हो। मलाई लागेको कुरो यत्तिको वर्ष मैले मार्केटमा इन्भेस्टमेन्ट या ट्रेड गरेको छु, मलाई लागेको कुरो, मैले बुझेको कुरो त्यही नै हो। सो
तल सोनामजीलाई तानिदिनु पर्यो।
अब ल मैले भन्ने यही हो,
प्रभुजी कन्टिन्यू गर्नु।
होइन, मैले भन्ने यही हो। त्यही भएर अब ठिक छ, मेजर लेभलको ब्रेकडाउन छ मार्केटमा, प्यानिक भएर सेल गर्ने होइन, त्यस्तो कुनै प्यानिक सेलिङ चाहिँ देखेको छैन। आज पनि तपाईँहरूले मार्केट डेप्थमा हेर्नुहुन्छ भने कुनै त्यस्तो हेभी भोल्युममा आएर चाहिँ कुनै पनि स्टक चाहिँ डम्प गरेको देखेको थिएन मैले हेर्दाखेरि, मेरो अनुसारले। तपाईँहरूले देख्नुभएको छ नि भन्नु होला है। सो म चाहिँ मार्केटमा चाहिँ स्टिल बाइङ अपर्च्युनिटीको लागि वेट गरिराखेको छु है। कहीँ कतै बाइङ अपर्च्युनिटी आउँछ भने एउटा अपस्विङ हामी यस्तो सर्ट टर्म ट्रेडरहरूको लागि अभियसली क्रिएट चाहिँ गर्छ। किन? Because overall market is in up trend है।
प्रभु सर, अब तपाईँले किन्न थाल्नु भएको छैन, अब बजार एउटा कहीँ कतै गएर रोकिन्छ अनि त्यसपछि किन्ने भन्ने तयारीमा हो तपाईँ?
एकदम दाइ, एकदम दाइ है। अब लास्ट टाइम मैले बेचेको त्यो लेभलमा बाई संजोग भनौँ कि मेरो एनालाइसिस भनौँ, कसरी बुझ्नुहुन्छ बुझ्नु होला है। अब I'm just waiting for some opportunity. मार्केटमा मैले अपर्च्युनिटीको लागि एकदम वेट गरिरहेको छु टु इन्टर बाईको लागि। तर अहिले
अनि आज त हिजोभन्दा नि भोल्युम धेरै बढ्यो, अनि तपाईँको सानोतिनो सपोर्टहरू पनि थियो के अरे प्रभु सर, यो 2600 भन्दा माथितिरै होइन, त्यो पनि भत्काएर गयो भन्छन् साथीहरू, अनि त्यहाँबाट बढी पेनिक हुनुभयो, अनि भोल्युम पनि बढ्यो भन्नुभयो।
यस्तो नि काजी दाइ, जुन यो 2660 को लेभल थियो नि दाइ, तपाईँहरूले पनि हेर्नु न त्यहाँनिर डेली टाइम फ्रेमै युज गर्नुहुन्छ तपाईँहरूले पक्कै पनि, होराइजेन्टली प्लस डायगोनली है, जुन ट्रेन्ड लाइन र तपाईँको होराइजेन्टली जुन सपोर्ट छ नि, यो 2660 2650को एरियामा राम्रो इन्टरसेक्ट गरेको थियो कि यसको इन्ट्राडे आजको ब्रेकडाउन पछि सार्प मोमेन्टमले तल आएको।
एकदम क्लियरली छ कि तपाईँहरूले चार्टमा हेर्नु न है, कुनै टेक्निकल एनालिस्ट कुनै एक्सपर्ट आएर भन्नै पर्दैन यो कुरालाई। 50-60को एरियामा तपाईँको जब इन्ट्राडे आज ब्रेकडाउन गर्यो नि, कस्तो तपाईँको मार्केटमा मोमेन्टमले तल झऱ्यो।
अब यो आजको झराइले लगभग लगभग एउटा अनुमान त गर्न सकिन्छ, एउटा सपोर्ट तोडेपछि अर्को सपोर्ट कहाँतिर गएर रोकिन्छ अनुमान के छ प्रभु सर? 2580, अब 2440 अथवा 2550 कता कता छ, त्यतातिर रोकिने सम्भावना छ कि यहीँबाट फर्किन्छ?
यस्तो हो दाइ, आजको ठिक छ, मार्केटले राम्रै एरिया अफ सपोर्टलाई चाहिँ ब्रेकडाउन गरेको छ, तर त्यस्तो हाई भोल्युम देखेको छैन काजी दाइ है। र मैले तलको हेरेको सपोर्ट लेभल म तपाईँहरूलाई अहिले मौखिक भनिनँ, I'm sorry है।
भन्नु के फरक पर्दैन, अनुमान हो, भन्न पाइन्छ, के फरक पर्यो?
है होइन होइन दाइ, होइन त्यो किनभने आज अलिकति भोल्युम आएर ब्रेकडाउन गर्थ्यो भने चाहिँ म तपाईँहरूलाई चाहिँ 80-90% चाहिँ एउटा भन्न सक्थेँ चाहिँ ओके यो लेभलसम्म चाहिँ एउटा क्यारी अन गर्न सक्छ यो डाउनवार्ड मुभमेन्ट भनेर म तपाईँहरूलाई भन्न सक्थेँ। तर अहिले म भन्दिनँ, भोल्युमले ब्रेकडाउन गरेको छैन। म यति के भन्न सक्छु दाइ होइन, भोलि पर्सिको मार्केट यो विकको क्यान्डल will find green.
तर प्रभु सर तपाईँ भोल्युम आएन भन्नुहुन्छ, 13-14 दिन कन्टिन्यू फल भएको मार्केट सबभन्दा टप भोल्युम भनेको त्यही 13-14 अर्बको भोल्युम हो। अनि हिजो अस्तिको भोल्युम र यो पोइन्टमा आएको भोल्युम किन त्यो बढी होइन र?
हिजो अस्तिको भोल्युम कति थियो दाइ?
होइन, 14 दिनको 14 दिनपछि पनि 6 अर्ब भोल्युममा झर्नु भने
होइन 14 दिनको। अनि काजी दाइ एकैछिन, अब यस्तो हो, तपाईँहरूले कसरी यो भोल्युमलाई चाहिँ कसरी प्राइससँग कम्पेयर गर्छ भन्ने कुरो पनि हुन्छ त है। मैले कसरी कम्पेयर गर्छु भन्दाखेरि चाहिँ मेरो कुनै पनि मेजर एरिया अफ लेभलमा आएर यदि त्यहाँनिरको भोल्युम बल्ल हाई लो हुन्छ भने बल्ल मैले त्यसले पछिल्लो समयको 2-3 दिनको भोल्युमलाई हेरेर कम्पेयर गर्ने गर्छु कि म 14-15 दिन जस्तै तपाईँको एउटा कुरा यसमै एक्जाम्पल राखौँ, जस्तै यो 25 2650 60को लेभलमा हुँदाखेरि हिजो अस्तिको भोल्युम कति थियो दाइ? हिजो अस्तिको भोल्युम मात्रै भन्नु नि दाइ।
6 अर्ब तल 5 अर्बभन्दा तल कुनै 5 अर्ब पनि पुगेको थिएन होइन?
ओके, र आजको यो ब्रेकडाउन पछिको फलमा कति भोल्युम आयो दाइ?
6 अर्बभन्दा नि माथि आएको छ नि आज।
ओके, भनेको ओभरअल यो ब्रेकडाउन नगर्ने भन्दा पहिला पनि सेम भोल्युम थियो, ल यो ब्रेकडाउन गरिसकेपछि नि we can see the same volume, यसमा कुनै चेन्ज देखेको छैन कि भोल्युममा। भन्नुको मतलब कुनै प्यानिक सेलिङ छैन, यो मेजर लेभलको ब्रेकडाउनमा पनि कुनै प्यानिक सेलिङ देखेको छैन। सो मैले के भने भन्दाखेरि चाहिँ यो week high chances will find some green candle, यो विकको क्यान्डल ग्रिन हुने चान्सेस हाई छ। तर यो भन्दै गर्नमा यो बाइङ अपर्च्युनिटी होइन, एभ्री अपवर्ड मुभमेन्ट अब त्यो आफ्नो आफ्नो हिसाबले हेर्ने हो, मेरो अनुसारले होइन। मैले चाहिँ के देखेको छु, यो week will find green candle, यो विकको क्यान्डल, विकली क्यान्डल
भनेको मतलब तपाईँले बजार चाहिँ अब लगभग बियरिस जस्तो देखियो, बाउन्स आउँछ भने बेच्दा राम्रो भन्ने हो।
एकदम एक्ज्याक्टली काजी दाइ, एकदम ठमाउनु भयो,
सिधा सिधा भाषा त त्यही त भयो नि होइन?
सिधा भाषा त्यही भयो दाइ
तपाईँको हिसाबले हेर्दाखेरि बजार 3200बाट झरेर 2200सम्म आयो, 2200, 2300, 2400 कति आएको थियो, त्यसपछि फर्केर 2900 जस्तो गएको जस्तो स्विङ आउँछ अब भन्ने हो।
एकदम। अब यो अहिलेको स्विङ जुन मैले भनिराखेको छु नि, अबको विकमा एउटा ग्रिन क्यान्डल देख्न सक्छौँ, यो 29 3000 पुग्ने स्विङ होइन दाइ,
यो भनेको त्यही 2700 2800 अस्तिको हाईभन्दा अलिक तल।
right, that will be the selling opportunity,
अब कि त अब राम्रो बाइङ भनेको त्यो माथि अस्तिको स्विङभन्दा माथि मानौँ न 2800 माथि नै भोल्युम सहित गयो।
right बस्यो भने हो काजी दाइ। यत्तिकै तपाईँहरूले यत्तिकै अनुमान लाउनु न, यत्तिकै सोच्नु न दाइ, 3200 पछिल्लो समयको एउटा टप थियो, त्यसपछि 3000को नेक्स्ट टप भयो, 3200 भन्दा 3000 लोवर हाई भयो, 3000 पछि फेरि 2900को लोवर हाई क्रिएट गर्यो है। ओके, त्यसपछिको हेर्नु न, लोवर हाई लोवर हाई create गर्दै तपाईँको फल भयो मार्केटमा। अबको मार्केट यदि बाउन्स ब्याक गर्ने हो, फ्रेस इन्ट्रीहरू मार्केटले ल्याउने हो भने, फ्रेस बायरहरू मार्केटमा इन्ट्री गराउने हो भने यसमा 2800 माथि चाहिँ हुनु पर्यो। एकदम एकदम कमन सेन्सले पनि हामीले यतै सोच्छौँ भने एउटा फ्रेस इन्ट्री, एउटा फ्रेस बायरहरू ल्याउनको लागि मार्केट 2800 माथि यसमा सस्टेन गर्नु पर्यो सिरियसली।
तल हाम्रो ठुलो दाइले 3200 कहिले छ थाहा छ भन्नुभयो, 3200 हुँदा पनि थियौँ है हामी बजारमा सर।
है 3200 हुँदा दिन पनि थियो, म 200 हुँदा पनि थिएँ इन्डेक्स होइन, 1 करोड कारोबार हुँदा पनि थपडी हान्ने मान्छे मै थिएँ, अर्ब कारोबार हुँदा पनि मै छु।
हो प्रभु सर हो, तर आजको खसाइले चाहिँ प्रभु सरको विचारमा म चाहिँ सहमत हुन सक्छु। आजको यो सिरियल्ली ग्रिन क्यान्डल तपाईँको 15-20 मिनट आधी घन्टामा हेर्दा पनि ग्रिन क्यान्डल एउटा पनि नबनिकन खुइँ खुइँ झरेको छ बजार, यो चाहिँ डर लाग्दो होइन प्रभु सर?
दाइ काजी तपाईँहरूले म्याक्सिमम् स्टक आज मार्केट डेप्थमा हेर्नुहुन्थ्यो भने एक्जाम्पलको रूपमा है 700मा बायर थियो भने 740मा सेलर छ कि तपाईँहरूले त्यो मार्केट डेप्थमा।
धेरै गफ पनि लाउनुहुन्न प्रभुजी, धेरै धेरै गफ पनि लाउनुहुन्न।
हजुर
मैले एसबिआई ब्याङ्क किन्नलाई 408मा राखेको होइन, मार्केट 53, सुन्नुहोस्, 40 अङ्क 44 अङ्क घट्दा पनि, 44 अङ्क घट्दा पनि 8.38 408 रुपियाँ 30 पैसाभन्दा तल झरेर दिन मानेको थिएन।
होइन होइन एउटा मेरो बुझाइ के हजुर दाइ
अन्तिममा 7 पोइन्ट कतिमा आएछ। के का चाहिँ नि डिमान्डको त्यत्रो तिमी कुरा नगर्नु न यार। कति डिमान्ड थियो सानीमा ब्याङ्कको डिमान्ड हेर्नु भएको थियो
होइन के दाइ, ब्याङ्कमा नजानु न, होइन ब्याङ्कमा त त्यो हुन्छ, ब्याङ्कमा त्यो हुन्छ है। तपाईँहरूले मार्केटमा अलिकति भोलाटाइल स्क्रिप्टहरू जुन चाहिँ तपाईँको प्राइसमा एकदम अप एन्ड डाउन,
यस्तो चाहिँ त्यो तोरी लाउरे स्क्रिप्ट हेरेर हुँदैन के प्रभुजी, मार्केटको त्यो अलिकति
त्यही तोरी लाउरे स्क्रिप्टहरूले पैसा दिन्छ त दाइ मार्केटमा, त्यही तोरी लाउरीले पैसा दिन्छ त दाइ मार्केटमा। जसको नेगेटिभ छ, सबै कुरा नेगेटिभ छ, कम्पनी नै छैन, त्यसले पैसा दिन्छ त दाइ। हामी मार्केटमा पैसा कमाउन
लाने बेला तोरी लाउरे लाउने पाइजामा लगाइदिन्छ, लाने बेला कट्टुनी फुकालेर लान्छ, त्यो कामै छैन के।
होइन, त्यही त भन्दैछु नि दाइ, मार्केटमा एनालाइसिस सबैले गर्छ के, टेक्निकल एनालाइसिस पनि राम्रै सबैले गर्छ, फन्डामेन्टल एनालाइसिस पनि सबैले राम्रै गर्छ, तर we need quick decision.
आज सिन्धु हरियो भयो हेर्नु,
छिट्टो डिसिजन कसले लिन्छ मार्केटमा, they will win the game.
आज सिन्धु खान आएको थियो भने आज घाटा खानु पर्दैन थियो सिन्धुले गरेर, हेर्नुहोस् होइन।
हेर्नु त अबै त्यो सिन्धु हेर्नु त, ए आमा हिजोसम्म आमा ब्यान्ड बजाएर आज सर्किट हान्ने कुरा थियो, ख्यास्यो ख्यास्यो नि। मार्केट हो, कोही पनि स्टक मार्केटसँग कोही पनि त्यो जोरी खोज्न नआयो भने त ख्यासेन त नि आज हिजो ओहो है बाजा पिटेर भोलि त सर्किट टेको लाउँछु, लायो टाइको, कता ल्यायो टेको, लाख लाख कित्ता राखेको थियो, 20 कित्ताले घटाइदियो। को रहेछ त पावरफुल मार्केटमा?
मैले केबिएसएच 8%मा उडाइदिएको थिएँ, लास्टमा त्यो नेप्सेले 2% झारेर राखिदिएछ यार।
अनि के एकदम हँसो लाग्छ कि मलाई के, ए आम्मा कहाँ गयो त्यो आर्मी? अब हुन त त्यो मान्छेले मलाई ब्लक गरिदिएछ, मसँग बोल्न पाउनु पर्ने हो कि त्यो मान्छेसँग के? कहाँ गयो ख्यासेन, कहाँ गयो तागत, कहाँ गयो दम? टेको 1 लाख रुपियाँको टेको लाउने 20 किताले त मार्केट झारिरहेको थियो के। सिन्धुको हेर्नुभयो त्यो आज कारोबार।
ए आज दाजुकै ब्रोकरबाट ठेले नि त।
अनि जुन ब्रोकरबाट ठेल्न त ठेलिहाल्छ नि, ब्रोकरबाटै त ठेल्ने हो नि, ब्रोकर बिना कारोबार गर्न पाइन्छ त? कुनै न ब्रोकरले त ठेल्नु पर्यो, ब्रोकर बिना कारोबार गर्न पाउँछ र कुनै अननोन मुनबाट आउने हो र ब्रोकर, अननोन ब्रोकर लिस्टेड, त्यो लिस्टेड ब्रोकरले ठेल्ने हो त हो, राइट है।
यो ठेल्ने ख्यासिने अनि यो के हो ठ्यासिने के हो त नि यो ल्याङ्ग्वेज?
सो अनि ठ्यासेन ल्याङ्ग्वेज होइन कि यस्तो हो कि अब त्यस्तो नराम्रो ल्याङ्ग्वेज त होइन। ख्यासेन त नि, ठ्यासेन त भनेन, ख्यासेन भनेको कि ख्यासेन त नि हो। यस्तो हो, लैलैमा लाउनुहुन्न, मार्केट हो है।
यो पोखराको ल्याङ्ग्वेज होइन है, यो कहाँको ल्याङ्ग्वेज हो यस्तो? ठेल्ने ख्यासिने
त्यो पोखरेलीहरूकै इज्जत पाता राखेर हिँडाले यार यी प्रभुले।
ख्यासिनी
यो स्याङ्जातिरको हो। यो ख्यासिने भन्ने चाहिँ कतिले शब्द चाहिँ भएन है।
त्यो 2600को एनएसएस 600को लाइनमा आइसक्यो त, आत्तिया छैन यार हामी।
अनि त्यसलाई ख्यासेन भने कि होइन। ल ल सरी यार दाइहरू, धेरै नै बोल्ने क्या म, ल ल सरी।
बरु क्यासियो भने हुन्थ्यो।
त्यो भल्गर हुन्छ के प्रभु, भल्गर हो के प्रभु।
होइन अनि यस्तो सरी दाइ, सरी सरी सर,
यो वर्ड राम्रो होइन, यो जे भए पनि त्यो ठिक होइन चाहिँ नि, सुधारौँ यसलाई।
ठिकै छ, ओके ठिकै छ, सरी दाइ। होइन यस्तो हो नि त दाइ, हो होइन? अब्बे विचार कति फसेन आज, हो किन भन्नु त? हेर्नु त, हच्चुवा त्यसै आमामामामा टेको लगाइदिन्छु, ठेलिदिन्छु, ठेल्यौ कता ठेल्ने हो?
ए लक्ष्मी दाजु केही बोल्नुहोस् न हो, केही बोल्नुहोस्।
म सम्धि बोलेको सुन्न मन लाग्छ, सम्धिसँग बोलौँ भन्छु, सम्धि बोल्दै सम्धि किन बोल्नुहुन्न? म जतिखेर पनि सम्धिलाई सम्झिरहन्छु, सम्धि मलाई सम्झिनुहुन्छ कि सम्झिनुहुन्न?
हुरुहुरु सम्धि खै त, हुरुहुरु सम्धि।
म यो कुरो जान्न चाहन्छु कि सम्धि तपाईँ मलाई
सम्धि यस्तो भयो सम्धि कुरो के भन्दाखेरि म त अब विश्वस्त छु। मैले बिहानै भनेको थिएँ, 2 दिन हो भनेर, आज एक दिन भयो, भोलि एक दिनको पर्खाइ हो, त्यसपछि कसैले केही भनेर हुँदैन।
200 दिनको मुभिङ एभरेज हेर्नुहुन्छ क्या तपाईँले नि?
सम्धि अनि तपाईँ पनि बाइङमा अझै पनि पोजिसन लिइरहनु भएको सम्धि?
हेरेको पोजिसन अरे पुरै गोली हानिसकेँ।
फेरि
हो, गोली ठोकिदिएँ, ड्याम ड्याम ढालिदिएँ।
सम्धिलाई नसक्ने।
ए 53 54 अङ्कल झारिदिनु भएको ठोकेर।
त्यो स्क्रिप्टहरू भने अनुसारको मूल्यमा मोरेन नपाइने हेर्नुहोस्, को अलि अलि उठाउनु खोज्दाखेरि त आउँदैनन् के सम्धि, त्यो भन्ने मात्रै हो। 5 रुपियाँ अगाडि, 3 रुपियाँ, 4 रुपियाँ, 5 रुपियाँ अगाडि बढेर किन्नुपर्छ अलि चाहियो भने। अब बेच्ने बेला चाहिँ एकचोटि बेच्दाखेरि चटनी बनाइदिन्छन्, त्यस्तो छ कि अवस्था अहिलेको।
त्यसपछि तलै खेल्ने कि तलै कुर्ने?
यहाँ धेरैले भोलि त झ्यामझुम बेच्ने भन्ने कुरो गर्छन् त के हो यस्तो, कहाँको बेच्ने हो?
ल वन्डर सर भन्नु त अब अङ्ग्रेजीमा दिनु यार अलिअलि, अब प्रकाश दाइको अब झल्को अब तपाईँबाट मेटाउनु पऱ्यो।
Okay,
अलिअलि अङ्ग्रेजीमा दिनु ल, टेक्निकल के के छ अब।
बोल्दै ए बुइ काकताली सर धरेर।
I do not have any certain technical analysis and prospection, but what I can say is I was ready to buy today, but I controlled very strongly myself and I'm going to buy tomorrow. So as long as the volume and all the panic seller will be almost down to 10% by tomorrow. So if you guys can get some your favorable stock in cheaper price tomorrow, the buyer will.
Prakash पन्तका ठुली आमाको छोरा कहाँबाट आयो?
From Manthali, Manthali.
Buy tomorrow bye bye today भन्न पर्ला।
ए आमा, यस्तो मिठो कुरा गरिरहेको थिएँ सरहरू किन रोकिदिनु भयो?
From Manthali Kirnetar, Kirnetar. मैले चिने मान्छे है उहाँ चाहिँ, मैले चिने मान्छे।
एक त प्रकाश, एक त पन्त एक त प्रकाश पन्तकै बिग्रेको अङ्ग्रेजी, त्यसमाथि
पख्नु ए, कस्तो मिठो इङ्ग्लिस ठेल्नु भयो त्यो, पख्नु न बुढाहरू।
रमिता सर, अनि यो तपाईँले किन्नलाई अर्डर राखेर नआएको हो कि तपाईँले त्यो अर्डरमा सेल अर्डरमा राखेको चाहिँ किन्छु भन्दा नपाएको?
भने एउटा स्क्रिप्ट राखेको बजार घट्या घटेछ घट्या घटेछ घट्या घटेछ, दिँदै दिँदैन, 10 पैसा 20 पैसा पनि बार्गेनिङ गरेको छ, दिँदैन होइन। अनि मैले राखेको यहाँ फेरि 10 पैसा माथि राखेर अर्को बस्छ। आज दुइटै स्क्रिप्टमै त्यो भयो हो, तर लास्टमा त घटाएछन् अन्तिममा होइन। तर पनि मतलब तपाईँले भनेको चाहे अनुसारको कित्ता खानलाई पाउनुहुन्न कि अहिलेको अवस्था हेर्ने भने डिमान्ड सप्लाईको त्यो एउटा पक्ष हेर्ने भने बजार घटेको छ भिन्दै कुरा हो, तर त्यो भनेअनुसार त्यो ऐ प्रभुजीले व्याख्या गरेर उहाँ 40मा छ अर्को 700मा बसेको छ भनेर जसरी उदाहरण दिएर मान्छेलाई भ्रष्ट हुन बाध्य बनाउनु भयो नि, त्यो होइन भन्ने मात्रै खोजेको कुरो बुझ्नु पऱ्यो।
कहाँ रमिता सर भनेको यहाँ 200 किता राखेको एउटामा दिँदै दिएन दिँदै दिएन, झन् 2000 राखेको फक्लक्क हानिहाल्यो एकैचोटि, कुरेरै बसिरहेको रहेछ।
हो। अनि त्यो कथा त्यो हो कि।
म त तपाईँको 200को ब्याङ्क पनि 8,000 10,000 कि त 1-2 रुपियाँको फरकमा सेलिङमा देख्दै थिएँ त आज फेरि।
अनि त्यो प्राइसमा डिफ्रेन्स देख्यो भन्दामा फक्लको बाइङ राख्ने हो र? कुन लेभलमा आएको छ, कुन लेभलमा त्यस्तो डिफ्रेन्स देखेछ, भन्ने कुरो हो नि त। मैले आज त्यत्रो डिफ्रेन्स देखेँ भन्दा मैले फक्लक्कै अब त्यो किन्ने कुरो पनि हुन्न, अब त्यो आफ्नो हुन्छ।
100 किता 200 किता राख्नु भयो भने दिँदैन होइन, हजार हजार किता देख्यो भने फक्ला फक्ला दिए।
मेरो आज त्यही त भएको छ नि, 200 किता राखेको मतिमै थिएन, 15-20 मिनट होइन त्यत्रो झऱ्यो बजार, दिएन दुई किन यसलाई त दिएर छेक्न पऱ्यो भनेर 2000 राखेको चाहिँ नि 500 को फक्लकै हाने।
होइन।
यो आजकै दिन यस्तै दिनमा हो क्या त्यो रेसनलले चाहिँ लक्ष्मी दाइलाई पनि थाहा छ, 10-10 किताले बजार बढाउनु पर्यो भनेर रोएको बेला यही बेला हो क्या। ल अब आजकै जस्तो बेला थियो क्या।
ती कहाँ गए साँच्चै ती भाइ बिचरा?
खै कहाँ गयो।
ती भाइ
साह्रै रुमै खोलेर किन्नुहोस् किन्नुहोस् 10 किता पनि किन्नु भन्थ्यो बजार। त्यत्रो खर्ब बजारलाई हल्लाउँछु भनेर आँटेका बिचरा कस्तो।
पोहोरसम्म त आउँदै थिए, 2 वर्ष अगाडिसम्म त आउँदै थिए, बुलिस घोषणा गरेर हिँडेका, बजार पनि उनले भने जस्तो भएन, त्यसपछि आउने।
होइन, अनि हो चाहिँ के त सर, लक्ष्मी सर, अब त्यो क्रस ओभर दिएको
धन्न टिकिएछ रमिता सर, अहिलेसम्म टिकिएछ यो बजारमा हेर्नु त, 3 वर्षदेखि 3-4 वर्षदेखि।
विकली क्रस ओभर लक्ष्मी दाइले ल्याएपछि त अनि झनै सर्वसै डुब्यो। अब त लगभग लगभग तल्लो लेभलमा आयो कि अब त किन्ने बेला कि हो भन्दाखेरि चाहिँ सरहरू त अझै बेच्ने बेला भने जस्तो नि बुझेँ मैले। के हो त कुरो?
ए इङ्ग्लिसमा सोध्नु हो न। अनि झन्डा गाड्ने बेला हुँदै त झन्डा गाड्ने
झन्डा गाड्ने, रातो झन्डा कि हरियो झन्डा?
अनि रमिता सर मैले बाँकी फेरि कहानी भन्नै बाँकी छ। त्यसपछि तलपट्टि आयो बजार होइन, त्यस्तै 200-300 किता राखेको थिएँ, हेरेर बसेको थिएँ। फेरि एउटाले 2000 राखेको थियो, मैले सर इन्ट्राडे के अरे कमाइन्छ भने चाहिँ इन्ट्राडे गुमाइयो यार।
ठाउँ ठाउँको ठाउँ इन्टरडेमा स्टप लस भयो,
हो इन्ट्राडे स्टप लस।
माथि किन्ने तल दिने हो। त्यो गऱ्यो भने अनि यसो तल ल्याउनु मद्दत हुन्छ नि त मार्केट।
Nice nice. कुरो बुझ्नु गाह्रो भयो, लक्ष्मी दाजुसँग सोध्नु पऱ्यो, किन्ने बेला आएको कि बेच्ने बेला आएको भनिदिनु पऱ्यो।
लक्ष्मी सर,
लामा अझै यार ढलेको छैन भने।
लक्ष्मी सर मलाई बचाउनुहोस्, गुहार गुहार।
तपाईँमा त्यत्रो 1 करोड कमाएको होइन, एउटै कम्पनीमा 1 करोड कमाएको मान्छे तपाईँ के को गुहार गुहार?
कमा त गयो त लक्ष्मी सर, गयो। 1 करोड कमाएको आज एक खोका गयो।
यो खोका भने के हो? खोका मकै घोका खोका।
लाख हो लाख, 99 लाख त छँदैछ नि, 99 खोका छँदैछ नि।
खोका एक खोका गयो आज, एक दिन मात्र एक खोका गयो लक्ष्मी सर। म के
होइन, त्यो खोका भन्ने चाहिँ फ्याक्ट एक्ज्याक्टली नेपाली भाषामा भनिदिनु त सर, के हो? कतिलाई चाहिँ
अझै यहाँ रिटेलर यार भने जस्तो प्यानिकै भएको छैन यार। अनि कहाँ बढ्छ बजार यार? यो बजार आज किनेकोले बुधबार स्टप लस हान्ने देखेँ मैले त।
होइन साँच्चै के भएको लक्ष्मी सर भनिदिनु न मार्केटमा।
चैतमा यस्तै हो, मैले चैतको कहानी पहिलादेखि सुनाइरहेको होइन, मेरो मङ्सिरमा किनेको चैतमा पैसा आदि भएको थियो।
के भन्नुहुन्छ कि लक्ष्मी दाजु? कहिले चाहिँ बुलिस क्रस ओभर दिएको विकली क्रस ओभरको चार्ट हाल्नुहुन्छ अनि फेरि चैतमा यस्तै भयो भन्नुहुन्छ, कुरो मिलेन है दाजु।
सर्ट टर्ममा त बियरिस पनि भइहाल्छ नि, बजार बुलिस हुन्छ बियरिस हुन्छ। सर्ट टर्ममा दुःख दिया हो क्या यो सर्ट टर्ममा। अब लङ टर्ममा त म मेरो आफ्नो हिसाबमा बुलै जान्छ भन्ने सोचाइमा छु होइन। यो सर्ट टर्ममा छोटो समयमा होइन सानोतिनो रिमरहरूमा अलिअलि करेक्सनहरू दिइरहन्छ, के गर्ने हो।
अनि यहाँ कमेन्ट के उ प्रभु सर भनेर यो भन्न मिलेन भन्ने फेरि कस्तो कमेन्ट गर्छ हौ फेरि।
सम्धि सम्पत्ति सम्पत्ति आगो लाएर सम्पत्ति ध्वस्त भएर खरानी पुतपुता छ, अझ सानोतिनो करेक्सन नभन्नु न सम्धि, मन खान्छ।
लौ न लौ न।
सानोतिनो भने होइन, सर्ट टर्म करेक्सन हो क्या यो, चैतको मात्रै करेक्सन हो। अब चैतमा किने म, मेरो 3 वर्षदेखिको मेरो भिजनमा म क्लियर छु, यो किन्ने बेला नै हो। चैतमा किन्ने, 2 महिना 3 महिना चाहिँ होल्ड गर्नुपर्छ, त्यति हो, फिनिस। चैतमा किन्ने नै हो। यो मेरो थ्योरी मान्छेले चोरेर उहाँ फेसबुकमा लेखिरहेका छन्, तपाईँहरू त्यसको चाहिँ केही भन्नुहुन्न। यो मेरै थ्योरी हो, चैतमा किन्ने नै हो, यसमा कुनै दुईमा छैन, डराउने कुरै छैन चैतमा। यो buying opportunity, every correction is buying. मैले चार्ट हालेँ, अब केटाहरूले रिस उठाए, म चार्ट खोज्नु पऱ्यो। चार्ट
चार नहाल्नु सर, चार नहाल्नुहोस्।
के
क्रस ओभर देखाउनुहुन्छ फेरि तपाईँले जहाँ पनि।
क्रस ओभरै हो, नेप्से NEPSE
अँ।
एकदिन सम्धि दुईटा सम्धि मिलेर चाट खानुपर्छ, नहाल्नु यहाँ अहिले सबैले खान्छन्।
अनि लक्ष्मी सरलाई नि फसाएर त हाम्रो भेटरान हाम्रो के अरे हाम्रो
ए 3 डेज।
लक्ष्मी सर, मैले हल्ला सुने त एउटा के निकामा फसाएर त हाम्रो दुर्गा म्यामले, के हो साँच्चै हो कुरो? लक्ष्मी सर भन्नु त तपाईँहरू गोप्य सूचना आएर निका किन्नु भयो अरे, के हो कुरो भन्नु न खुलेर। मैले डिस हाने चाहिँ होइन। हजुर।
त्यस्तो केही पनि होइन, म आफैले किने हो, म आफैले लगेर प्लेजमा राखेको हो होइन।
त्यो पाण्डेजीले त यस्तो यस्तो भन्दै थियो, म त साँच्चै हो कि भनेर लक्ष्मी सर त्यस्तो गर्नुहुन्थेन जस्तो लागेको थियो।
पाण्डे मुला साबुन ल
त्यही त।
होइन कुरो यसो हो, फलानाले किनायो फलानाले बेचायो, उसले भनेर किनेको अनि मैले नाफा खाएको अनि घाटा खाएको, यस्तो कुरा चाहिँ त्यो मान्य हुँदैन है।
यो धर्म हो, यो हामी केटा
प्रत्येकको आफ्नो आफ्नो हातमा चाहिँ टिएमएस छ, औँलाले बटन थिच्न पाउँछ, पैसा आफ्नो जान्छ आफ्नो आउँछ। अब त्यो चाहिँ कुरा चाहिँ सबैको सुन्ने हो, डिसिसन चाहिँ आफैले गर्ने होला नि।
होइन होइन, तपाईँले भनेको त्यस्तो होइन कि हामी कतिपय कुरा हामी बकिन्छौँ कि खेलाडीको पछि लाग्छौँ कि, म पनि लाग्छु, लक्ष्मी सर लाग्नुहुन्छ होला, कमल सर लाग्नुहुन्छ होला, त्यसो सुनेर लाग्नुभयो कि भनेर मैले क्वेसन मात्रै गरेको नि।
ए कहाँ पछि लाग्नु हो, हामी आफै अघि अघि लगाएर हिँड्ने मान्छे यार,
हो हो, त्यो त अनि म त
हामी आफै एनालाइसिस गर्ने मान्छे, हामी अर्काले भनेर पछि पछि कुद्ने मान्छे हो भने, हामी आफै एनालाइसिस गर्ने मान्छे होइन भने यत्रो ज्ञान
अनि त्यो पाण्डेजीले किन हल्ला गरे त नि?
अर्काले जे भन्यो त्यही गर्छौ भने त्यही सुनेर हिँड्छौ भने भो कुकुरले खुट्टो टोक्यो भनेर के कुकुरको खुट्टो टोकेर हिँड्ने?
ए त्यही भने नि, लक्ष्मी सर त्यस्तो गर्ने मान्छे त होइन जस्तो लाग्छ मलाई। हो हो। होइन, लक्ष्मी सरले हाम्रो दुर्गा माईले फसायो भनेर हल्ला होला। त्यो पाण्डे के हो, कस्तो खालको मान्छे हो? कालु पाण्डे हो कि आलु पाण्डे हो त्यो पाण्डेजी कता गयो?
अन्त के हो त्यस्तै हावा हावा कुरा गर्दा त्यही भएर मान्छेले हान्जोले दमाई
त्यही भने नि। होइन होइन, त्यो हान्छ पनि फटाए मान्छे। 2900तिर राम्रो मार्केट, त्यो हान्छ पनि नपत्याउने लक्ष्मी सर, त्यसो कुरा नि सब फटाहरू। 2900तिर मार्केट राम्रो छ भन्दै आउने यस्तो मान्छेले 1 करोड घाटा बिहेमा लमी। एक खोका गयो गयो आज मात्र लक्ष्मी सर म बौलाउनु।
ए लामाको खोका भने के हो त्यो?
खोका, एक खोका।
खोका भने त्यो तुङमा हालेर खाने भाँडो हो।
ल रमाइलो गर कमल सर बरु। थट ए मार्केट कति छ थट, लस धेरै खाइयो लस। हान्जोले फसाएको है, हान्जोले चाहिँ फसाएको यो फटा रहेछ यो हान्जो। मलाई सुरु सुरुमा राम्रै लाग्थ्यो मान्छे, मेरो नि गयो आज आधी खोका गयो अरे ल। हाम्रो कालो जिब्रे ब्रोको आधी खोका, मेरो चाहिँ एक खोकै गयो है आज। ल ठिक छ, गयो गयो सबै गयो। आज नराम्रोसँग घटाएछ। के गर्ने हो कमल सर? म त सिस्नुको झुन्डेर मर्छु होला, बौलाउनु मात्र बाँकी भयो म। दुर्गा म्याम पनि आउनु, बोलाउनु बाँकी भयो जस्तो त लागेन कुरो सुन्दा त। ल आउनु दुर्गा म्याम।
ल म यहाँ लामाले ग्यारेन्टी बेचेछ। ल लामाले ग्यारेन्टी बेचेछ, घटाएर अलिअलि प्यानिक बनाएर घटाएर किनौँला भन्ने सोच्छ।
ए तपाईँ पनि चाहिने भन्दा बढी सोच्ने रहेछ, तपाईँ दिमाग चाहिँ बढी नै चल्ने रहेछ, खतरा रहेछ।
लामा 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 यार बेचेर हेर।
लामाजी तपाईँलाई त के हो बौलाउन बाँकी छैन जस्तो लाग्यो अरे, के हो कुरो लामाजी? बौलाउन बाँकी हो अब? बाँकी छैन भन्नुहोस्।
ए दुर्गा म्याम पनि हुनुहुँदो रहेछ।
अनि जे पायो त्यही भन्ने अनि मान्छेहरूले।
नाफा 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 हुँदाखेरि नै लुज भयो हो।
अब मैले सुनेको कुरा भने त नि, मैले भने होइन नि त, अरूले भनेको यस्तो हो कि क्या भने क्वेसन गर्न नपाइने।
ए अनि तपाईँ अर्काले एउटा लामा बौलाएछ भन्यो भने अब हामी लामा तिमी बौलाएको हौ भन्दै हिँड्ने, ए लामा बौलाएको
हो।
त्यही भएर अरू रुममा गएर लामा बौला भन्दै हिँड्ने हामी सबै अरू रुममा गएर।
हो।
अँ, दुर्गा दिदीले भन्नुभयो लामा बाउलाएको अरे भन्दै हिँड्ने।
अब भोलि भोलि एउटा रुम खोल्न पर्छ। लामा।
लामा 2-4 महिना आएको थिएन नि, कस्तो ढुक्क भएको थियो यार। लास्टै ल्याङ गर्छन् क्या।
यी लामा र माउन्टेन पनि फेरि आउन थालेछन् है मार्केट।
अब एकजना पात्र बाँकी रह्यो, त्यो बसन्तपुरतिरको एकजना प्योर थिए नि, तिनको नाम के हो साँच्चै?
ए सम्धीहरू, त्यो हाम्रो एउटा बन्धु थिए नि, बिएस सर कता हराउनु भयो खोइ?
तिनको नाम
बिएस नि हरायो। अनि अर्का थिए कि त्यहाँ यता सुन्धारातिरका कि बसन्तपुरका के अरे, के नाम?
टेङ्की
होइन होइन, यहाँका काठमाडौँकै हुन् कि तिनी? ऊ जस्तो
नेपाली त होइनन्?
को घानी घानी?
पोखर्न जाने पोखर्न श्याम, अनि श्यामसँग गफ गर्ने अर्को थियो के
घानी उस्तै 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 पाराको थियो नि।
बटुक बटुक।
बटुक खै खै बटुक खै।
बटुक बटुक
ए बटुक त पुरै एप्लिकेसन बेचेर हिँड्, 35,000 पर्छ उसको एप्लिकेसन। ए बटुकको होइन हौ, को हो त्यो करेलाको एप्लिकेसन त 35,000 कति हो मन्थली के अरे इयरली।
त्यो त फ्युचर सरको करेला।
करेलाको।
अनेक मान्छे आए है साँच्चै क्लब हाउसमा पनि अनेक कहानी सुनाउने, अनेक यहाँका अनेक धर्का देखाउने, घरि वेब भन्ने, घरि के भन्ने, यो पनि एउटा अचम्मको
ए अनेक आयो नि त। अनि त्यो
खोइ एकछिन है, एकछिन है, के अरे सर, मैले विष्णु सरलाई ताने, विष्णु सर आउनु त माथि।
चाहिँ।
खोइ अब घट्छ घट्छ भन्नुभयो थियो, आज त फेरि चार्ट त माथि माथि तेर्साउनु भएको छ यसो अलिअलि के हो अब यहाँ त।
बटम, अब बटम लगाएर अरे अब यो करेक्सन पुग्यो। अब यहाँबाट एबिसिडी कता सुरु हुन्छ, अब माथितिर ए भयो, अब बी जान्छ माथि।
अहिले कहाँ त विष्णु सर आफ्नै धर्का अल्झिनुहुन्छ होला है, तल तानो माथि तानो।
अनि रमिता सर गएर उठाउने हो।
अनि
अनि लक्ष्मी दाजुले नि एबिसी भन्दै थाल्नुभयो, इन्डिकेटर सिन्डिकेटर फुक्लेर गएछ क्या बाइकको।
ल बसेल दाजु welcome छ, welcome छ।
ल welcome छ, तर विष्णु सरले चाड हाल्नु हुँदो रहेछ फेसबुकमा, कसैले बेरिस भन्दो रहेछ, कसैले बुलिस भन्दो रहेछ। म चाहिँ अचम्म परेँ, के भन्नुहुन्छ सरहरूले भने। ल विष्णु सरले भनिदिनु पर्यो।
विष्णु सर अब कति 2400 हो कि 2200 हो सर अब बटम विष्णु सर?
1098 हो।
होइन नि, एकछिन विष्णु सर नमस्कार।
नमस्कार नमस्कार।
अनि तपाईँको चाडलाई त कसैले बेरिस भन्दो रहेछ, कसैले बुलिस भन्दो रहेछ, खासमा के हो कुरो भनिदिनु पर्यो तपाईँले।
किन धेरै मेहनत गर्नै पर्दैन नि, त्यो भनेको के हो भन्ने कुरा चाहिँ सर र गुगल गएर सर्च गरे त जसले पनि एन्सर पाइहाल्छ नि।
गुगल गर्नै नजानेले चाहिँ हजुरकै मुखबाट सुन्नु पाए हुन्थ्यो भनेर पर्खेर बसेको छु हजुर।
होइन, वास्तविकता भनिदिनु पऱ्यो कि तपाईँको मुखबाट सुन्न चाहन्छु कि सर हामी। त्यो आफ्नो बुझाइ हुँदो रहेछ होइन, तपाईँको चाड पनि कसले बेरिस पढ्दो रहेछ, कसैले बुलिस पढ्दो रहेछ, त्यही भएर। खासमा मार्केट कता जाँदैछ विष्णु सर भनिदिनु न यसो। खै सुन्नु भएन क्या विष्णु सरले?
2022मा हो कि 21मा सातो बाटो चोकमा विष्णु सर र म त्यो रोडमा प्याक्क बसेको फोटो हाल्नुपर्छ क्या हो।
त्यो इतिहास छोडिदिनु न, त्यो त्यो इतिहास भनेको जहिले तितो हुन्छ क्या, छोडिदिनुहोस्। वर्तमानमा जिउनुपर्छ हामी। विष्णु सर भनिदिनु मार्केट कस्तो देख्नुभएको छ?
खोइ सन्दीप चौधरी सरले भिडियो हाल्दै चाहिँ मैले कसरी चल्छ जीवन किन्ने बेलामा डराउने भनेर हिजो भिडियो हाल्नु भएको थियो र आजै 54 पोइन्ट गइगयो।
कोही बोलेन है, बोलेन। विष्णु सरलाई नि के भयो, बोल्नु भएन। अब त्यो के भन्छ, सेभेन घेर्न गएर सातबाट चोकमा आएर त्यो तातो रोडमा प्याक्लक्क विष्णु सरकै छेउमा बसेको थिएँ म पनि।
हो त, ऊ बेला सङ्घर्ष विष्णु सरले नै ठुलै सङ्घर्ष गर्नुभएको थियो, त्यत्तिकै भाँसिनु भएछ र नेप्से नेपालमा सकिन्न के।
त्यसपछि
मलाई नि एकदम उराट लाग्दछ नेपाली जिन्दगी। त्यसै विदेश भाष्य त होइन। विष्णु सर पनि त्यत्रो सङ्घर्ष गर्नुभयो विष्णु सरले, तैपनि उहुँ, सङ्घर्ष गर्नुभएको है विष्णु सरले, नेपाली मार्केटलाई माया गर्नु मान्छे।
लामाजी, अनि तपाईँ पनि त्यही भएर विदेश जानुभयो?
यस्तो छ क्या,
हो त, नेपालमा गरिखान सकेन सर, के गर्ने, जति गरे नि हुन्न रहेछ क्या। विष्णु सरले चाहिँ धेरै सङ्घर्ष गर्नुभएको हो क्या त्यो बेलामा।
यस्तो सङ्घर्ष भन्दा पनि अप्टिमिस्टिक ज्यादै हुनु भएन। अप्टिमिस्टिक भयो।
लामा दाइ, अनि भोलि सङ्घर्ष नगर्ने त तपाईँ यस्तो तरिकाले हुँदैन त लामा दाइ।
विष्णु सर सुनिरहनु भएको छ?
हजार
ल नेप्से सर, सर क्वेसन छ।
1 करोड, 1 करोड है, 1098 भए 1 करोड कताको?
ए वन्डर सर,
एक करोड त फिनिस पारिदिए दाइ, 85 लाख त फिनिस पारिदिए नि।
विष्णु सरहरू विष्णु सरको कुरा
विष्णु सर, के हामीले अब मुटु हातमै बोकेर हिँड्नुपर्ने हो?
होइन, विष्णु सरको कुरा सुनौँ न सरहरू, साथरी कति बोल्नुभएको।
मुट
विष्णु सर फ्री हुनुहुन्छ तपाईँ?
विष्णु सर बोले पो कुरा सुन्नु अब।
अब यस्तो हो, विष्णु सरसँग हिजै सुनेको कुरा सुनेको हो नि, आजै परिवर्तन भएको छैन होला त।
होइन, केही छैन, तपाईँको धेरै डराउनु पर्दैन। अब एउटा रिकभरी चाहिँ आउँछ। अब त्यो चाहिँ आज चाहिँ लगभग लगभग 50तिर चाहिँ रोकिएला कि भन्ने एक्सपेक्टेसन थियो, रोकिएन। आज चाहिँ कम्प्लिटली सेल अफ देखियो बजारमा, भोल्युम पनि बढेको छ। यो खालको कम्प्लिट क्यापिचुलेसन चाहिँ भोलिभित्रमा सिद्धेला भन्ने।
ए विष्णु सरलाई म्युट नगरौँ न यसरी साथीहरू।
होइन, उहाँ आफै म्युट हुनुभएको, कल आयो होला, म्युट गरे छैन हामीले।
यो गुरुलाई यस्तो अपमान गरे जस्तो लाग्यो है मलाई त। विष्णु सर हजुर म्युटमा हुनुहुन्छ है।
अनि मैले भनिसकेँ, त्यही नै हो कन्क्लुजन, त्यही नै हो।
अबको र्याली कहाँसम्म पुग्छ होला विष्णु सर? यसो म चाहिँ भर्खर आएँ।
अब हेरौँ न भोलि चाहिँ कहाँ चाहिँ एउटा बटम लगाउँछ। अब त्यो बटम लगाइसकेपछि मासतिरबाट 2920बाट है क्या तल आउन सुरु गरेको, त्यहाँबाट भोलिको जुन बटम हुन्छ त्यसलाई चाहिँ क्यालकुलेट गर्दाखेरि 50% रिकभरी चाहिँ एक्सपेक्ट गर्नु न, 50%।
बटम चाहिँ भोलि नै लाग्ने हो सर।
ओहो, 150 पोइन्ट बढ्ने भयो त्यसो भए त बजार त।
अब भोलि बटम लागेन भने त बियरिस घोषणा गरिदिइसकेको छ 1098ले। अनि तपाईँहरू
नि बियरिस त स्ट्रक्चर बियरिसै छ, त्यसमा त कुनै ऊ छैन, जस्ट बाउन्स मात्रै आउने हो। कुन अब भोलिबाट बाउन्स आउला भन्ने एक्सपेक्टेसन हो।
अब बिजनेस हामी त यहाँ मुटु हातमा लिएर दौडिरहेछौँ।
हातमा लिँदा लिँदै मुटु चिप्लिन पनि सक्छ है सरहरू।
भोलि किन्न भ्याइँदैन कि क्या हो त?
किन्न त लक्ष्मी दाई भोलि मजाले भ्याइन्छ हेर्नुहोस् है। भोलि चाहिँ 2580 आसपास आयो भने धेरैजना चाहिँ शीतल हुन्छ।
किन्न होइन बेच्न भ्याउनु लक्ष्मी सर, हेर्नुहोस् मार्केटले लत्ता छाडिसक्यो एउटा हुन्छ नि एउटा।
म भोलि सोमबार होइन, पर्सि मलाई बुधबार किन्नु कि भन्ने विचार गर्दै थिएँ।
ल ल सुन्नुभयो, लामाले बेचे चाहिँ किन चाहिँ अलिअलि बुझ्नुभयो नि।
ए मसँग फुल छ हौ सरहरू, हेत्तेरी म घाटा खाएको छु मसँग आज।
लामा दाईको आज बोतल मात्र फुल्न भए हो, पोर्टफोलियो त फुलमै हो लामा दाई।
ए देखाइदिउँ एक खोका चाहिँ नि घाटामा गएको छु म यार।
यी लामा चाहिँ काम छैन, यी लामा चाहिँ काम छैन,
ए सोनामजी मान्छेले तल झार, तपाईँले तल झार्दै झार्दिउँ।
यी लामा चाहिँ काम छैन। मान्छे झारिया छ, पछारिया छ,
जुन हाउसमा गयो त्यही हाउसमा तपाईँ मान्छे तल झार्ने काम छैन तपाईँ सोनामजी।
उग्रा उग्रा भएको छ। त्यसै त्यसै नेप्से घट्दैमा पीडा त सबैलाई छ नि लामाजी यार, पीडा छ नि हामीलाई पनि यार।
मैले त्यसो गर्दिनँ है। छ त मैले एक खोका गएर सोनामजी आज मात्रै।
अनि रिस पोख्ने त
ए छोटा छोटा विज्ञहरू एकछिन चुप लाग्नु न, एउटा कुरो सोध्नु पर्ने थियो विष्णु सरलाई। यो
बडा बडा को आउनुभयो?
यहाँ विष्णु सर आउनुभयो, विष्णु सर आउनुभयो।
एकछिन एकछिन हाम्रो विष्णु सरलाई, विष्णु सरलाई।
अनि विष्णु सर, त्यो र्याली के स्विङ मात्रै हो कि र्यालीको कुरो छ भन्ने कुरो हो कि र्यालीको कुरो कहिले हो भन्ने कुरो आयो यहाँ।
ए अँ
करेक्टिभ बाउन्स ब्याक मात्रै हो हजुर।
अनि त्यो बाउन्स अब।
रियल र्याली चाहिँ सुरु, अब रियल र्याली चाहिँ सुरु हुन्न, अब टाइम करेक्सन सकियो कि सकिएन, कहिलेसम्म सम्भावना रहन्छ?
हुन्छ, किन नहुने हो, तर करेक्सन त कम्प्लिट हुन दिनुहोस् न। करेक्सन कम्प्लिट भएपछि र्याली पनि स्टार्ट हुन्छ।
एकपटक नयाँ लो त बनाउन दिनुस् फेरि पनि।
नमस्ते विष्णु सर, हाम्रो के यो फाइनेन्सले चाहिँ तपाईँको कलेक्सन पुरै कम्प्लिट गरेको हो सबै साइकल चाहिँ?
गरिसकिए छैन अहिले त, अब करेक्सनमै छ अहिले। अब बाउन्स गएर फेरि करेक्सन्सहरू के के गर्ने हो हेरौँ न, करेक्सन कम्प्लिट भएको छैन।
वेब बी भनेर हो कि कुन भन्दै हुन्छ, अहिले कमेन्टतिर मैले देखाएको थिएँ, म आफूलाई चाहिँ आउँदैन इलियट वेब होइन।